ल, परिश्रमको फल मिठो हुन्छ हैन, त्यही भएर परिश्रम गर्नुपर्छ हैन। कमिसन र लाभांश। कमिसन खाछौ कहिले जीवनमा? कहिले कमिसन खाछौ तिमीहरू? सानतिनो कमिसन खा छैनौ? जस्तै साथीहरूलाई कुनै डट मन पर्यो भने अनि 10मा किनेको भए पनि 20 भनिदिने। ए यो त म 20मा किनेको छु, यो त मलाई विदेशबाट मामाले पठाइदिएको डट हो, ए होइन देऊ न देऊ भनेपछि होइन म 20मा पो, यो 20 परेको डट हो, डट 10को अनि कतिमा? 20मा। अनि कमिसन खाइदियो कति? अरूको सामान अरूलाई बेचाइदिए बापत कमिसन खान्छ खासमा है। जस्तै पसलको यहाँनिर सुगन्धको पसल छ होइन, सुगन्धको पसलको सामान म बिचमा कमिसन खाएर अरूलाई चाहिँ किनाइदिएँ भने म चाहिँ के भयो त? एजेन्ट। के भयो? एजेन्ट। क्लासमा पढाइदिएको छु होइन। कमिसन कसले खान्छ? एजेन्टले खान्छ। कसले? ल, अहिले क्लासमा हामी पढिसकेका छौँ, धेरै डिस्कस नगरौँ। अहिले क्वेसनहरू हेर्दै जाउँ, क्वेसनमा जे जे आउँछ त्यहाँनिर बुझ्दै अगाडि बढ्दै जाउँ ल है। ल, एउटा व्यापारिक कम्पनीमा, एउटा व्यापारिक कम्पनीमा, यस कमिन, एउटा व्यापारिक कम्पनीमा काम गर्ने एकजना कर्मचारी, काम गर्ने एकजना के कर्मचारी, एकजना छुट्टा छुट्टै लेख है, एकजना कर्मचारी, एकजना कर्मचारी को मासिक तलब रु 30,000 छ। कर्मचारीको के मासिक तलब कति छ? रु 30,000 छ हैन। र उनले मासिक बिक्रीको, र उनले के मासिक के को मासिक बिक्रीको केही प्रतिशत कमिसन पाउँछन्। मासिक बिक्रीको केही प्रतिशत के पाउँछ? कमिसन पाउँछ। ल, केही प्रतिशत कमिसन पाउँछन्। यदि कमिसन पाउँछन्, यदि एक महिनाको कुल बिक्री, यदि एक महिनाको कुल बिक्री, एक महिनाको कुल बिक्री, एक महिनाको कुल बिक्री रु 15,50,000 भएछ। कुल बिक्री रु 15,50,000 भएछ। र सो कर्मचारीको, र सो कर्मचारीको, र सो कर्मचारीको उक्त एक महिनाको जम्मा आय, उक्त एक महिनाको जम्मा आय रु 37,750 भएछ। जम्मा आय रु कति? 37,750 भएछ। ल, 37,750 भएछ। अब एमा सोध्यो, एमा सोध्यो कमिसन भन्नाले के बुझिन्छ? कमिसन भन्नाले के बुझिन्छ? बीमा भनेको छ कमिसनबाट भएको आय कति रहेछ? कमिसनबाट भएको आय कति रहेछ? क्वेसन बुझ, कुराकानी नगर, क्वेसन बुझ्ने प्रयास गर अनि हुन्छ। त्यो फाल्तु गफ गरेर काम छैन। कमिसनको दर पत्ता लगाउनुहोस्। के? कमिसनको दर पत्ता लगाउनुहोस्। यहाँ म पढाएको क्वेसनहरू निकै मजाले ध्यान दिएर प्र्याक्टिस गर, बुझ, एक्जाम पास हुन्छ। एक्जाम पास हुनलाई गाह्रो छैन। ल क्वेसन सारौँ त। ल कमिसन र के अरे कमिसन भन्नाले के बुझिन्छ हैन? हामी वस्तुहरू बिक्री गराइदिए बापत हैन, तोकिएको दरमा गर्ने आम्दानी, तोकिएको दरमा प्राप्त गर्ने रकमलाई के भन्छ? कमिसन। ल के गर्ने? यसो लेख्देऊ न, वस्तु तथा सेवा, के? वस्तु तथा सेवा बिक्री गराइदिए बापत, गराइदिए बापत तोकिएको दरमा, के? तोकिएको दरमा प्राप्त गर्ने आम्दानी अथवा रकमलाई कमिसन भनिन्छ। के? कमिसन भनिन्छ। ल लेख। लेख्यौ? कमिसनबाट भएको आय कति रहेछ? अब यहाँ प्रश्न हेर। मासिक तलब उसको 30,000 छ। कति छ मासिक तलब? उनले मासिक बिक्रीमा केही प्रतिशत कमिसन पाउँछन्। ल हेर है, उसको तलब चाहिँ 30,000 हो। तलब कति हो? 30,000 मात्र हो तलब। तर उनले मासिक बिक्रीमा केही प्रतिशत, अहिले तोकिया छ? कमिसन दर तोकिएको छ? केही प्रतिशत भनेको छ, कमिसन पाउँछन्। यदि एक महिनाको कुल बिक्री कति भयो? हेर न, बिक्री कतिको भयो? 15,50,000। र सो कर्मचारीको उक्त एक महिनाको जम्मा आय, यहाँ हेर है, यहाँ हेर, यो तलब हो, यो चाहिँ के हो? तलब हो। कुरा बुझ अनि सजिलैसँग गर्न सक्छौ। यो चाहिँ उसको तलब हो, के हो? तलब हो। तर उसले चाहिँ आय कति गरे रहेछ? आय कति गरेको छ? ल त्यसो भए यहाँबाट तलब घटाइदेऊ त बाँकी पैसा के हो? कमिसन बापत प्राप्त गरेको आय हो कि होइन? हो कि होइन? किन उसको तलब त 30,000 मात्र छ, तर उसले आय जम्मा आम्दानी कति गरेको रहेछ? 37,750। भनेपछि त 30,000 माइनस गर्दा 7,750 के रहेछ? कमिसन बापत प्राप्त गरेको आय हो कि होइन? कमिसनबाट प्राप्त गरेको रकम हो कि होइन? हो। भनेपछि सजिलो छ, छ कि छैन? यहाँ कमिसनबाट भएको आय कति रहेछ त के गर्ने? यहाँ हेर है, अब के गर्ने? बी को सल्युसन के गर्ने? बी को सल्युसन गर्ने। यहाँ हेर, उसको मासिक तलब के लेख्ने? कर्मचारीको मासिक तलब लेख्यो। बी को यहाँ कर्मचारीको मासिक तलब के? मासिक तलब कति रहेको छ?
रु 30,000। क्वेसन एकदमै सजिलो बनाइदिएको छ, हेर है, ध्यान देऊ। मासिक तलब कति रहेछ? 30,000। अनि कर्मचारीको मासिक आय कति रहेको छ? मासिक आय अथवा आम्दानी कति रहेको छ? 37,700। ल हेर त, आम्दानीमा के हुन्छ? तलब प्लस कमिसन रकम हुन्छ कि हुँदैन? म कुनै ठाउँमा काम गर्छु, मेरो तलब 30,000 हो, तर म त्यहाँ 40,000 कमाएँ भने यसको मतलब 10,000 कमिसन छ, छ कि छैन? छ कि छैन? हो, त्यही बुझ्नु पर्यो। त्यसो भए अब के गरिदिने? कमिसन बापत प्राप्त के निकाल्न भनेको छ बीमा? यहाँ हेर त, कमिसनबाट भएको आय, त कमिसन बापत प्राप्त आय के गर्ने? मासिक आय माइनस मासिक तलब। अब माथि प्रश्न हेरेरै गरेका छौँ हामी, हो कि होइन? हो। मासिक आय कति छ? 37,750। मासिक तलब कति छ? 30,000 मासिक तलब छ। भनेपछि कति आयो? रु 7,750। ल ल, 7,750 आन्सर। ल, बी पनि सकियो, हो, बी पनि सक्यो, सजिलो छ नि, हो। ल अब हेरौँ है, सीमा के सोधेको छ? सीमा के सोधेको छ? कमिसनको दर पत्ता लगाउनुहोस्। अब यहाँ हेर त, कमिसनको दर मैले भनेको थिएँ, के भनेको थिएँ? कमिसन दर पत्ता लगाउन के गर्नुपर्छ? के भनेको थिएँ भन त? कमिसन दर is equals to, यहाँ हेर अघि भनेको थिएँ, के भनेको थिएँ? यहाँ हेर त, कमिसन दर के भनेको थिएँ? कमिसन रकम कति हो त्यसलाई बिक्री मूल्य भाग गर्ने। केले भाग गर्ने? अनि इन्टु कति गरिदिने? 100, अनि प्रतिशतमा आउँछ, हो। ल त्यसो भए कमिसन दर भनेको के हो? कमिसन रकम। यो बुझ्नलाई के गर्नुपर्छ भने नि, कमिसन केमा खान्छौँ हामी? लु भन त, बिक्री गराइदिए बापत कमिसन खान्छौँ कि खाँदैनौँ? हो, कमिसन रकम खान्छौँ, केमा खान्छौँ? सामान वस्तुहरू बिक्री गराइदिए बापत खान्छौँ कि खाँदैनौँ? जति धेरै बिक्री गराइदियो त्यति धेरै कमिसन खान्छौँ हामी, हो कि होइन? हो कि होइन? हो। कमिसन केमा खान्छौँ? बिक्री मूल्यमा। केमा? बिक्री मूल्यमा। अब यसलाई फ्र्याक्सनलाई हेर त, यो भिन्न हो कि होइन? भिन्नलाई 100ले गुणन गर्दा के हुन्छ? प्रतिशत। त कमिसन रकम कति हो? 7,750 हो, हो कि होइन? यो कमिसन रकम हो। बिक्री मूल्य कति छ यहाँ हेर त, बिक्री मूल्य कति छ? 15,50,000। लु हेर त, बिक्री यति छ कि छैन? 15 लाख कति? 50,000। भनेपछि यहाँ के गर्ने? 15,50,000 राख्ने, इन्टु कति गर्ने? 100। ल क्यालकुलेटर थिच्देऊ, कति आयो? यहाँ हेर न, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल। अब यहाँ हेर, एउटा जिरो यो पनि क्यान्सल। 775 डिभाइड बाई 1550 हो, 0.5 आउँछ ठ्याक्कै। यसैको डबल यो हो कि होइन? हो। अनि क्यालकुलेटरै नथिचिकन पनि आउँछ। 0.5% कति? 0.5%। कमिसन दर कति आयो? 0.5%। ल यो हो सीको आन्सर। सजिलो छ। ल अब तिमीहरू सारिसक्यौ? ल छैन भने सार न त। ल ल, ए बी सी तिनटै यहीँनिर आँट्यो। प्रश्न मात्रै ठुलो हुँदो रहेछ हैन? प्रश्न त मात्र ठुलो हुँदो रहेछ, गर्दाखेरि सजिलै रहेछ। एउटा हाइड्रो पावर कम्पनीले, लेख लेख, एउटा हाइड्रो पावर कम्पनीले, एउटा हाइड्रो पावर कम्पनीले 30,000 सेयर स्थानीय जनतालाई बेचेछ। 30,000 सेयर कसलाई बेचेछ? स्थानीय जनतालाई, स्थानीय जनतालाई बेचेछ। एकजना 1200 सेयर भएको, अब हेर है, एकजनाको कुरा गर्यो, कति सेयर किनेको छ? 1200 सेयर। एकजना 1200 सेयर भएको सेयर धनी, 1200 सेयर भएको सेयर धनी, 1200 सेयर भएको सेयर धनीले रु, सेयर धनीले रु कति लाभांश पायो? रु 1,25,400, रु 1,25,400 लाभांश एक वर्षमा पाएछ। लाभांश कहिले पाएछ? एक वर्षमा, एक वर्षमा पाएछ। ल, यदि मुनाफाबाट 40%, कति प्रतिशत? मुनाफाबाट 40% रकम, 40% रकम लाभांशको रूपमा, लाभांशको रूपमा, लाभांशको रूपमा 40% रकम लाभांशको रूपमा बाँडिएको रहेछ भने, बाँडिएको रहेछ भने, बाँडिएको रहेछ भने तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल, एमा लाभांश भनेको के हो? लाभांश भनेको के हो? बीमा प्रति सेयर लाभांश रकम कति रहेछ? प्रति सेयर लाभांश, प्रति सेयर लाभांश रकम कति रहेछ? प्रति सेयर लाभांश रकम कति रहेछ? सीमा के सोध्यो? कुल मुनाफा रकम पत्ता लगाउनुहोस्। कुल मुनाफा रकम पत्ता लगाउनुहोस्। ल, यति रहेछ हाम्रो प्रश्न। फलाम आगोदेखि डरायो भने त्यो फलामको मूर्ति बन्छ? फलामको हतियार बन्छ? बन्छ? बन्दैन नि। जो फलाम जति आगोमा जति धेरै तात्यो त्यति धेरै फलामले फलामलाई काटेको देखा छ? फलामले फलामलाई काटेको देखा छ? छैन भन्छ।
ट्वाङ ट्वाङ गर्दा त्यो काँटा आउँछ।
फलामले फलामलाई, फलाम काट्ने छेनी हुँदो रहेछ, त्यो फलामले नै फलाम काटिदिन्छ। किन काटिदिन्छ थाहा छ? हो, त्यो निकै धेरै आगोमा तताएको हुन्छ त्यो फलामलाई, तताएर यति हार्ड बनाइदिएको हुन्छ त्यो फलामलाई, फलामले नै फलामलाई काटिदिन्छ। अनि तिमीहरू सानोतिनो गालीबाट यसो डरायो भने त सकिगयो रे। अलिअलि शिक्षकको गाली खानुपर्छ कहिलेकाहीँ। अनि त्यो गालीले के गर्छ नि? मोटिभेसन होइन, कन्सन्ट्रेसन बढाउँछ, तताउँछ, हामीलाई पनि त्यही फलाम जस्तै बनाइदिन्छन्। हो। ल, अब यहाँ हामी हेरौँ, प्रश्न बुझेनौँ भने हुँदैन। सेयर के हो? सेयर के हो? लु भन। यो 30,000 सेयर बेचेको रहेछ एउटा कम्पनीले। सेयर के हो? कम्पनीले एउटा बेचेको एकाइ हो क्या, सेयर एकाइ हो। जस्तै एउटा सेयरको मूल्य तोक्या हुन्छ, एउटा सेयरको मूल्य कुनै कम्पनीले 1000 तोक्या हुन्छ, कुनै कम्पनीले 100 तोक्या हुन्छ। जस्तै एउटा सेयरको मूल्य 1000 भयो भने म 10 वटा सेयर किनेको छु भने कति हजार पैसा तिरेको छु लु भन त? 10,000 हो कि होइन? हो, यो एकाइ हो। के हो? एकाइ हो। कम्पनीले सेयर बेचेको छ कति? 30,000। कसलाई बेचेको छ? स्थानीय जनतालाई बेचेका छन्। किन्छन् नि स्थानीय जनताले, किन किन्दैनन्? हो, यो त के अरे हाइड्रो पावर कम्पनीले नाफा जति गर्छन् मुनाफा पनि पाउँछ र सेयरको मूल्य पनि बढ्दै जान्छन्। कम्पनी नाफामा गयो भने, कम्पनी नाफामा गयो भने हाम्रो लगानी बढ्छ कि बढ्दैन? बढ्छ कि बढ्दैन? हामी सानतिनो पसलहरू खोल्दा आफ्नै व्यक्तिगत लगानीमा खोलिदिन्छौँ, हो कि होइन? सानतिनो पसल कम्पनीहरू आफ्नो लगानीमा खोल्छौँ। ठुल्ठुला खर्बौँ अर्बौँका कम्पनीहरू एकजना व्यक्तिसँग हुन्छ त्यति पैसा? हुँदैन। हो, त्यही जनतालाई सेयर बेचेर सेयर बापत आएको रकम अनि आफ्नो रकम सबै लगानी गरेर के गर्दो रहेछ? कम्पनी बनाउँदो रहेछ। यो हाइड्रो पावर त्यस्तै एउटा कम्पनी हो। हाइड्रो पावर कम्पनीले के उत्पादन गर्छ लु भन त? बिजुली उत्पादन गर्छन्। अनि हो, यो अहिले नेपालमा हाइड्रो पावर कम्पनीहरू निकै नाफामा जाँदो रहेछ, यो घाटामा जाँदैन। त्यही भएर हाइड्रो पावर कम्पनीको सेयर मान्छे किन्न खोज्छन्। कुरा बुझ्यौ नि? त जहाँ हाइड्रो पावर बनाएको छ पहिलो प्राथमिकता त्यहीँको जनतालाई हुन्छ। त स्थानीय जनतालाई बेचेछ। कहाँ बेचेछन्? किन प्रभावित हुन्छ? त्यहीँको जनता प्रभावित हुन्छ। जहाँ हाइड्रो पावर बन्छ त्यो हाइड्रो पावर बन्ने ठाउँमा त्यहाँको जनताहरूको जग्गा अतिक्रमण गर्नुपर्छ, कसैको के कसै त्यहाँ चाहिँ पानी थुन्नुपर्छ, त्यो पानी थुनेर के अरे जम्मा पर्दा कसै कसैको जग्गामा पानी जम्न सक्छ, कसैको काका पाखामा रहेको घरहरू भत्काउनु पर्ने हुन्छ। भनेपछि त्यो स्थानीयहरू प्रभावित हुन्छ यो कम्पनी निर्माण गर्दा। अनि त्यो प्रभावित भएको कारणले त्यही स्थानीय जनताको लागि के गरे हुन्छ? रिजर्भ गरे हुन्छ, आरक्षण दिएको हुन्छ यो सेयरमा। कुरा बुझ्यौ नि? त्यसरी यो सेयर के गरेको छ त? स्थानीय जनतालाई बेचेछ। कति सेयर? 30,000। कति सङ्ख्या हो यो? 30,000 सङ्ख्यामा बेचेछन्। तर त्यहाँ मध्येको स्थानीय जनताहरूमध्ये एकजनाले 1200 सेयर किन्यो। कति किन्यो? 1200 हो। 30,000 मध्ये कति किन्या छ? 1200। एकजनाको हो यो 1200। अनि भएको सेयर धनीले रु 1,25,400 लाभांश एक वर्षमा पाएछन्। ल हेर त, अब यो 1200 सेयर बापत कति लाभांश पाएको छ? 1,25,000। कति? एक वर्षमा, एक वर्षमा पायो, हो कि होइन? हो कि होइन? हो। अब यहाँ हेर त, जम्मा कति हो सेयर सङ्ख्या उसको व्यक्तिको? 1200। यो 1,25,400लाई 1200ले डिभाइड गर त, एउटा सेयर बापत कति लाभांश पायो भनेर निस्किन्छ। निस्किन्छ कि निस्किँदैन? निस्किन्छ कि निस्किँदैन? सजिलो छ। हो, प्रश्न यसरी बुझ्ने। यदि मुनाफाबाट 40% रकम लाभांशको रूपमा बाँडेको छ, हो, टोटल मुनाफा जति भयो त्यहाँबाट कति प्रतिशत? 40% लाभांशको रूपमा बाँडेको रहेछन्। कम्पनीले जम्मै बाँडिदिँदैन नि, कम्पनीलाई पनि सञ्चालन गर्न नाफा चाहियो कि चाहिएन? कहिले घरि मर्मत सम्भार, घरि कर्मचारीलाई तलब खुवाउन चाहियो कि चाहिएन? त टोटल मुनाफा बाँड्छ? बाँड्दैन। जति मुनाफा भयो त्यहाँबाट कति प्रतिशत बाँड्यो?
40% मात्र बाँडेको छ। कति प्रतिशत? 60% राख्यो। कम्पनी सञ्चालन गर्न, कर्मचारी पाल्न, होइन, मर्मत सम्मार गर्न चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। यो बिजुली पोलहरू लगानी हेर त, सबै कसको लगानी हो? कम्पनीकै लगानी हो कि होइन? हो, त्यसको लागि 60% राख्यो कम्पनीले। यसरी बुझ्नुपर्छ प्रश्न। प्रश्न बुझ्यो भने सजिलै छ, बुझेनौ भने गाह्रो छ। ल बस, अब हामी सल्युसनतिर जाउँ है। ल ल, ए को सल्युसन एमा के सोधेको छ? लाभांश भनेको के भन्ने? लु भन, के लेख्ने? कुनै पनि फर्म वा कम्पनीले गरेको मुनाफा को केही निश्चित मुनाफाको केही निश्चित रकम लाई, हैन यसो लेख्ने क्लियर भएन। हो, निश्चित रकम कसलाई बाँड्छ? हो, सेयर धनीलाई बाँड्छ, जो सेयर छ, हो कि होइन? हो, मुनाफाको केही निश्चित रकम लगानी कर्तालाई, अलिकति सुरुमै ल्याङ्ग्वेज बिग्रियो, नभए ठ्याक्कै आउँथ्यो। के भन्नुपर्छ भने कुनै पनि फर्म वा कम्पनीले बाँडेको मुनाफाको केही निश्चित प्रतिशत रकमलाई नै लाभांश भनिन्छ भनिदिँदा हुन्थ्यो। यहाँ अलिकति लामो भयो, केही फरक पर्दैन, बुझ्ने तरिकाले लेख्नु। कुनै फर्म वा कम्पनीले गरेको मुनाफाको केही निश्चित रकम लगानीकर्तालाई बाँड्ने रकमलाई नै के भनिन्छ? लाभांश भनिन्छ। लेखिदेऊ, सक्यो। वा सर्टकटमा लेख्ने हो भने के लेख्ने? लाभको अंशलाई लाभांश भनिन्छ। ल, लाभको अंशलाई के भनिन्छ? लाभांश भनिन्छ। ल, लाभको अंशलाई के भनिन्छ? लाभांश भनिन्छ। सर्टकटमा त्यो पनि बुझिराख्नु हो। यो वा गरेर मैले लेखिदिएको छु नि, हो, यो कुरा पनि बुझिराख्नु। लाभकै अंश हो यो। के हो? लाभ। लाभ भनेकै मुनाफा हो, हो कि होइन? ल, बीमा जाउँ। बीमा के भनेको छ? बीमा के पत्ता लगाउन भनेको छ? प्रति सेयर लाभांश रकम। अब हेरौँ, प्रति सेयर लाभांश रकम निकाल्नलाई यहाँ के गर्नु पर्यो? एकजना व्यक्तिको वार्षिक लाभांश रकम दिएको छ कि छैन? छ। लेख, सेयर धनीले प्राप्त गरेको के लाभांश कति छ? रु 1,25,400 छ, हैन? ल, 400, रु 1,25,400 यति लाभांश प्राप्त गरेको रहेछ एक वर्षमा, हैन? ल, अनि सेयर कति छ?
त्यसले किनेको 1200 किनेको छ।
हो, सेयर धनीको सेयर सङ्ख्या, के सङ्ख्या? सेयर सङ्ख्या हुँदो रहेछ। कति छ? 1200 सेयर सङ्ख्या छ। कति छ सेयर सङ्ख्या? हो, अब के गरिदिनु पर्यो? अब के निकाल्न भनेको छ? प्रति सेयर लाभांश। के? प्रति सेयर लाभांश is equals to
सेयर्सहरूले प्राप्त गरेको
लाभांश रकम बाई सेयर सङ्ख्या, के सङ्ख्या इन्टु, इन्टु त यहाँ प्रतिशत भनेकै छैन, ल इन्टु अब गर्नै परेन।
सेयर सङ्ख्या।
ल लाभांश कति हो? लाभांश रकम कति छ? 1,25,400। सेयर सङ्ख्या कति छ? 1200। ल गरिदेऊ त 104.50। ल प्रति सेयर लाभांश रु यति रहेको छ, कति? 104। एक सेयर बराबर वर्षमा कति लाभांश पायो? 104.50 पायो। कुरा बुझ्यौ नि? एक सेयर बराबर वर्षमा कति लाभांश पायो? 104 रुपैयाँ 50 पैसा। 104 रुपैयाँ 50 छ कि छैन? छ। ल अब हेरौँ त, यो त एक सेयर बराबरको हो कि होइन? त्यसो भए कुल लाभांश निकाल्नलाई 30,000 बेच्या छ। कति बेच्या छ? हो 30,000 बेच्या छ। अब कुरा बुझ, यो एउटा सेयर बराबर वर्षमा 104.50 पाउँछन्। अब यहाँ हेर त कति सेयर बेच्या छ कम्पनीले? 30,000। यो त एकजनाले न 1200 किन्या छ, बाँकी अरू अरू पनि त कसैले किन्यो होला कि हो? किन्यो होला, हो कि होइन? हो। त्यसो भए सीमा के सोध्या छ? कुल मुनाफा रकम पत्ता लगाउनुहोस्। मुनाफा कति गर्यो, हो कि होइन? त मुनाफा कति गर्यो निकाल्नलाई त सुरुमा कुल लाभांश निकाल्नु पर्यो कि परेन? पर्यो कि परेन? हो। ल कुल लाभांश निकाल्न अब सी को सल्भ गरौँ है। ल अब सी को यहाँ हेर है, कम्पनी को जम्मा सेयर लगानी सङ्ख्या, सेयर लगानी सङ्ख्या कति छ? कति बेच्या छ?
30,000 सेयर।
30,000 बेच्या छ। प्रति सेयर लाभांश कति निकाल्यौँ हामी? प्रति सेयर लाभांश कति निकाल्यौँ हामी?
4.50।
प्रति सेयर लाभांश रु कति निकाल्यौँ? 104.50 हो। यहाँ कुल लाभांश निकालिदियो। कुल लाभांश कति आयो त? 30,000 इन्टु 104.50 कति आयो रु भन? 30,000 इन्टु 104.50 गर कति आयो? कति आयो?
31 लाख।
हाँस दिँदो रहेछ क्या, मल्टिप्लाई गरेर भन्दा भन्नै आएन अनि हाँस दिने के?
31,35,000। 31 लाख।
प्रयास गर्ने, प्रयास गर न, हाँस्ने किन? हाँस्ने किन? आएन भने हाँस्नु हुँदैन नि, आएन भने सिक्ने पो हो। कति आयो?
31,35,000।
31,35,000 यति आएको छ। ल 31,35,000। ल यो कुल लाभांश हो, के हो? यो मुनाफा होइन नि, हो मुनाफा होइन। यो कति प्रतिशत हो भन त? यो रकम कति प्रतिशत हो? 40% हो। यहाँ भन्या छ, हेर न के भन्या छ प्रश्नमा, यदि मुनाफाबाट 40% रकम लाभांशको रूपमा बाँडिएको छ। 40% रकम के को रूपमा बाँडिएको छ? हो, यही हो 40% बराबरको रकम। यो 31,35,000 40% बराबरको रकम हो, हो कि होइन? हो। यहाँ हेर त अब प्रश्नानुसार, यहाँ हेर, एकदम सजिलो तरिका सिकाउँदैछु, फर्मुला रट्नु पर्दैन। यहाँ हेर, एकदम सजिलो तरिका सिकाउँदैछु, फर्मुला रट्नु पर्दैन। हेर त 40% रकम बराबर कति आयो?
31 लाख।
31,35,000 आयो कि आएन?
40% लाभांश हो कि होइन? कम्पनीले कति लाभांश बाँड्दो रहेछ? कुल मुनाफाको 40%। कति? कुल मुनाफाको 40% हो। एक लाइन त्यही लेख्दा पनि हुन्छ। यहाँ हेर, तिमीहरू यसरी बुझ्दा पनि हुन्छ। त्यो प्रश्नमै दिएको एक लाइन लेख्दा हुन्छ, फर्मुला रट्नु पर्दैन। ल यहाँ हेर, लाभांश कुल लाभांश रकम बराबर मुनाफा, मुनाफाको कति प्रतिशत? 40%। प्रश्नमै भनेको छ कि छैन? हो, कुल लाभांश रकम बराबर मुनाफाको कति प्रतिशत? 40%। कुल लाभांश रकम निस्किन्छ। कुल लाभांश कति हो यहाँनिर? 31,35,000। मुनाफा थाहा छ? मुनाफा थाहा छ? थाहै छैन। ल मुनाफालाई एक्स मानिदेऊ। को 40%, 40% हटाउनलाई 100ले हो कि होइन? ल यो एउटा जिरो काट्यो, 10ले यता मल्टिप्लाई, 10ले यता गुणन, यता 4 बाँकी छ, 4x, 4ले डिभाइड, 4ले के हुन्छ? डिभाइड हुन्छ। 31,35,000, 10ले गुणन गर्दा यो जिरो पनि एउटा यहाँ आउँछ है। Divide by 4 is equals to x. ल यहाँ प्रश्न छ, यहाँ मानिदेऊ है सुरुमै एक्स केलाई मानेका छौँ? केलाई मानेका छौँ? मुनाफा। मुनाफा रकम बराबर रु एक्स मानौँ। कति मानौँ? रु एक्स मानौँ। ल मानिदेऊ।
31 3 करोड हुन्छ होइन? 31 लाख।
अब एउटा जिरो 10ले मल्टिप्लाई गर्दा थपिदिएको हो। अब यो कोमालाई चाहिँ उ गर्नु पर्यो। यहाँ हेर न, यो कोमा चाहिँ अब तिनवटा यहाँ यसरी लाउने कोमा, 3 2 2। अब कति भयो? हो मजाले अब हेर्ने। ल अब डिभाइड गर 4ले, कति आयो? 4ले डिभाइड गर,
78,37,500।
78,37,500। ल यति आयो के? मुनाफा आयो। तसर्थ कुल मुनाफा बराबर कति आयो? रु 78,37,500 आन्सर। ल सार त, ल सार है, सार सार फेरि एकचोटि म बुझाइदिन्छु। पहिला सार,